दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 6 गते देश र दुनियाँमा आज कहाँ के भए, सरकारले के के काम गर्यो आज दिनभरि, यसबारेमा विशेष जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल धमाधम खोल्दा अब जेल जाने पालो कसको छ, यसबारेमा विशेष अपडेट। सुकुम्बासीको उठीबास गर्दै बालेन सरकार, विद्यार्थी संगठनमाथिको प्रतिबन्धमाथि नेकपाको पनि आपत्ति। शेखर कोइरालाले भन्यो, पार्टी एक राख्ने कि नराख्ने भन्ने जिम्मेवारी सभापति गगन थापाको हो। काङ्ग्रेस महासङ्ग्राम थामिएन, विवाद जारी छ पूर्णबहादुर खड्काको बेला। सरकारले सुकुम्बासी झोप्रा भत्काएको र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको भन्दै नेकपाले जनायो गम्भीर आपत्ति। नेपाल आयल निगमले भन्यो, कच्चा तेलसँग तुलना गरेर इन्धनको मूल्यबारे भ्रामक नछर्नुहोस्। देउबा खड्का पक्षले नयाँ पार्टी बनाउने तयारी। केरा आयातमा प्रतिबन्धले उत्साहित किसान, महँगीको मारमा दर्जनकै पर्न थाल्यो 250 देखि 350 सम्म। एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईको सरकारसँग माग। कार्की प्रतिवेदनको पक्राउपछि ओली पक्राउ परेका ओली डिस्चार्ज भए अस्पतालबाट। नेकपा एमालेसँग नाम जोडिएकै नेताहरूले ओली प्रचण्ड भेटको विरोध गर्नु अचम्मको कुरा भएको महेश बस्नेतको भनाई। नयाँ जोस, नयाँ जाँगर, नयाँ सरकार, नयाँ अवतार, नयाँ अनुहार कसरी काम गरिरहेका छन् सिंहदरबारबाट बारिसाले, जसले पुराना दलको मुटु हल्लाएको छ भने विश्वमा चर्चाको पात्र बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा अब जेल जाने पक्का पक्की। बालेनले वारेस निवेदनमा देखाएको शक्ति पृथकीकरणमा के छ? भदौभित्रै पहिलो महाधिवेशन गर्ने गरी तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। राप्रपा सिद्धाउने सपना नदेखे हुन्छ, चुनाव हार्दैमा पार्टी सिद्धिँदैन, राजेन्द्र प्रसाद लिग्देल। यिनै अनुहार देखाएर वामले पाउलान्त आम विश्वास। प्रचण्ड र ओलीबीच आज पनि साँझ भेटवार्ता हुँदै वाम एकताबारे तयारी। संसदीय समितिले पाए नेतृत्व। रहबर अन्सारीमाथि पारदर्शिताको प्रश्न लेखामा नेपाली काङ्ग्रेसका खड्का र केपी शर्मा ओलीलाई फाल्ने दौडधुपमा एकताको पासो। प्रचण्ड ओलीले के गर्न सक्छन्? मन्त्रीहरूलाई आइफोन दिएको हल्ला निराधार भएको सरकारको दावी। प्रदेशका मुख्यमन्त्री र दलका नेतासँग काङ्ग्रेसले गर्यो छलफल। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, पोखरातर्फ प्रस्थान। बालेनले वारेस निवेदनमा देखाएको शक्ति पृथकीकरणले कस्तो सन्देश दिँदैछ? यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वलाई सर्वोच्च अदालतले पनि आधिकारिकता दिएपछि नेता पूर्णबहादुर खड्काले आज आइतबार पनि छुट्टै भेला गरेका छन्। उनी आफ्नो पक्षका नेताहरूसँग हिजो शनिबार पनि छलफल गरेका थिए। काठमाडौँको धुम्बाराहीमा जारी बैठकमा 14औं महाधिवेशनबाट केन्द्रीय कमिटीमा निर्वाचित नेताहरूसँग निवर्तमान उपसभापति समेत रहेका पूर्णबहादुर खड्काले छलफल गरिराखेका छन्। बैठकमा प्रकाशमान सिंह, कृष्णप्रसाद सेठोला, विमलेन्द्र निधि, मिन विश्वकर्मा, रामहरि खतिवडा लगायतका नेता सहभागी छन्। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिएपछि असन्तुष्ट रहेका पूर्व सभापति शेरबहादुर देउबा पक्षको नेतृत्व दीपक खड्का पूर्णबहादुर खड्काले गरिराखेका छन्। शनिबार बसेको देउबा पक्षको बैठकले अदालतको फैसला स्वीकार गर्ने निष्कर्ष निकालेको थियो। काङ्ग्रेस नेता मिन विश्वकर्माले पार्टीभित्र मतभेद रहे पनि स्वतन्त्र न्यायपालिकाले गरेको फैसला स्वीकार गर्ने बताएका थिए। उनीहरूले 15औं महाधिवेशनमा कसरी जाने भन्ने विषयमा छलफल गरेको बताइएको छ। यता भने शेखर कोइरालाले अब पार्टीलाई बचाएर लैजाने कि विभाजनतर्फ धकेल्ने भन्ने पार्टीको नेतृत्वको हक भएको बताए। काङ्ग्रेसको डा शेखर कोइराला समूहले अब पार्टीमा एकता कायम राख्ने नराख्ने जिम्मेवारी सभापति गगन थापाको काँधमा पुगेको बताएको छ। बिहान नेता डा शेखर कोइराला निवासमा बसेको समूहको बैठकले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने निर्णय गरेको हो। निवर्तमान उपसभापति धनराज गुरुङ, पूर्व महामन्त्री डा शशाङ्क कोइराला, निवर्तमान सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे तथा नेताहरू बलबहादुर केसी, डा मिनेन्द्र रिजाल सहित 14 केन्द्रीय नेताहरूको बैठकले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने निष्कर्ष निकालेको निवर्तमान सहमहामन्त्री परियारले जानकारी दिएका छन्। सहमहामन्त्री परियारका अनुसार भेलाले दुई बुँदे निष्कर्ष समेत निकालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत आक्रामक बनेका छन्।
नेकपा एमालेका सचिव महेश बस्नेतले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटको एमालेसँग जोडिएकै व्यक्तिबाट विरोध हुनु अचम्मको कुरा भएको टिप्पणी गरेका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत वामपन्थी र नेकपा एमालेसँग जोडिएका व्यक्तिहरूले नै भेटबारे अनावश्यक हल्ला गरेको देख्दा अचम्म लागेको प्रतिक्रिया दिएका छन्। बिरामी भएको बेला सद्भावनापूर्ण भेटलाई असंख्य अर्थ लगाएर कम्युनिस्ट पार्टी एकता भयो भने त बर्बादै हुन्छ भन्ने शैलीमा समाजवाद र जनवाद मन नपराउने र मुलुकको समृद्ध विकास र राष्ट्रिय हित नचाहिने शक्तिहरूले विरोध गर्नु त स्वाभाविक हो, उनले लेखेका छन्। तर आफूलाई वामपन्थी भन्न रुचाउने अझ एमालेकै नामसँग जोडिएका कतिपय नेताहरूले समेत अनावश्यक हल्ला र टिक्का टिप्पणी गरेको सुन्दा मलाई अचम्म लागेको छ। ओली र प्रचण्डबीच केही दिन अगाडि काठमाडौँमा भेटवार्ता भएको थियो। उक्त भेटवार्तापछि दुई पार्टीबीच एकता हुन सक्ने सम्भावना समेत रहेको थियो, जसको यतिखेर चर्चा परिचर्चा व्यापक रूपमा भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूबीच नियमित जस्तो भेटघाट भइराखेको छ। उनीहरूले वर्तमान राजनीतिक अवस्था, प्रदेश र स्थानीय तहको निर्वाचन जस्ता विषयलाई लिएर सघन छलफल गरिराखेका छन्। निर्वाचनमा असाध्यै नराम्रो पराजय प्रस्ताव नेकपा एमालेभित्र नेतृत्व फेर्ने बहस चर्किएको बेला नेकपा एकताको बहसले राजनीतिक तरङ्गित बन्न पुगेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेका छन्। त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका ओलीले आफूलाई भेट्न आउने नेताहरूसँग वामपन्थी एकताको आवश्यकता बढेको र अबको निर्वाचनमा बलियो उपस्थित जनाउनका लागि पनि डटेर काम गर्नुपर्ने भन्न थालेका छन्। तर ओली भने आज बिहान मात्रै डिस्चार्ज भएको खबर छ। तर ओलीलाई नै नेतृत्वबाट विदा गर्नुपर्ने भन्दै लाइन बनाउन थालेका विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने नयाँ विकल्पमा जानुपर्ने पक्षमा उभिएका छन्। यही बेला नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रचण्ड सहितका शीर्ष नेताले नेतृत्व छान्नुपर्ने दबाव चर्को देखिन्छ, जुन दबाव झेल्न पनि ओली प्रचण्ड पुनः एकतामा जाने सम्भावना बलियो बन्दै गएको दावी गर्ने गरिन्छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एकताका निम्ति भन्दै चलेका बहस निरार्थ भनेका छन्। पौडेलले समसामयिक सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, नेकपा एमालेका लागि निर्वाचनमा भनेको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको सान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन्? पौडेलले यो प्रहार ओली पक्षका नेताहरूलाई नै भनेका छन्। ओलीको विश्वासपात्रको रूपमा काम गरिरहेका नेकपा एमालेका सचिव महेश बस्नेतले ओली प्रचण्डको भेटलाई अर्थपूर्ण र आवश्यक भनेका छन्। दुई नेताको भेटले सकारात्मक सन्देश दिएको दावी गरेका महेश बस्नेतले भनेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुन्छ भन्ने कुरालाई यो भेटले पूर्ण रूपमा प्रमाणित गरेको छ। देश र जनताको हितमा यस्ता भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकताको बाटो खोलोस्। उसो त यस्ता विषयको बहस नेकपा एमालेमा चर्चाको विषय बन्न पुगेको छ। नेकपा नेताहरूले औपचारिक रूपमा एकताको कुनै निर्णय नभएको सम्भव भन्न भ्याएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि ओली र आफ्ना बीच फाटो ल्याउन खोजेको भन्दै प्रतिवाद गरिराखेका छन्। तर पार्टी कार्यालय पुगिरहने पोखरेलले पुनर्गठनको विषय भने जोडतोडले उठाइरहेको पाइएको छ। नेकपा र नेकपा एमाले बीचको एकताको बहस चर्किएको छ। यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना दूतहरूलाई प्रचण्ड र उनको पार्टीका नेताहरूसँग नियमित छलफल गर्न पठाइराखेका छन्। यसमा पूर्व माओवादी पृष्ठभूमिका लेखराज भट्टदेखि नेताहरू सक्रिय बनेका छन्। उनीहरूले अब एकता गर्न नसके वामपन्थी शक्तिमाथि नै सङ्कट आउने भन्दै एकताका आधारमा तयार पार्ने ठोस कार्ययोजना निर्माण गर्ने जस्ता विषयमा बहस गरिराखेका छन्। छलफल अत्यन्तै प्रारम्भमा रहेका कारण पनि अहिले नै भ्रम भन्न नसकिने अवस्था भने देखिन्न। तर निर्वाचनको परिणामपछि नेताहरू झस्किएका छन्। उनीहरूले अब हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा उल्लेख्य सहभागिता जनाउन पनि मिल्नुपर्नेमा एकमत देखिन्छ। जेनजी आन्दोलनपछि नेतृत्वको गम्भीर सङ्कटमा परेका केपी शर्मा ओलीले आफ्नो पक्षमा निर्णय गराउन सफल बने। महाधिवेशनबाट नेतृत्वमा सहजै सहज पुगे। अधिकांश केन्द्रीय समितिमा नेताहरूको व्यवस्थापन पनि गर्न भ्याए। अब अस्पतालबाट डिस्चार्ज भएपछि ओलीको उपस्थितिमा सचिवालय बैठक बस्ने भएको छ, जसमा ओलीको सचिवालयमा अल्पमत हुने अवस्था देखेमा केन्द्रीय समितिमा नै लगेर भए पनि निर्णय गराउने बताइन्छ। तर विष्णु पौडेल, शङ्कर पोखरेल जस्ता नेताहरू पनि सक्रियतापूर्वक ओलीलाई हटाउने पक्षमा उभिएकाले ओलीले यस्तो विषयलाई कसरी लिन्छन् भन्ने विषय चासोको विषय बनेको छ। यता नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पनि सही समयको पर्खाइमा देखिन्छन्। आगामी 6 महिनाभित्र महाधिवेशन गराउने भनेका प्रचण्डले पनि नेतृत्व छाड्नुपर्ने दबाब झेलिरहेका छन्। यस्तोमा उनले एकता वा अन्य बाटोबाट आफूलाई कसरी उभ्याउने भन्ने विषयमा सोच्न थालेको देखिन्छ। त्यसो हुँदा नेकपामा पनि प्रचण्डले लिने निर्णय नै निर्णायक बन्ने अवस्था छ। अझ प्रचण्ड सहजै एकतामा जान सक्ने नेता पनि भएकाले ओली प्रचण्डको एकता स्वार्थ मिल्ने हदसम्म हुन सक्ने सम्भावना प्रबल पनि देखिएको छ। किनकि यतिखेर दुवैजना अस्तित्व जोगाउन लडाईँमा छन्, त्यसले गर्दा पनि दुवैजना मिल्न सक्ने सम्भावना प्रबल भने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाहको नेतृत्वमा रहेको नयाँ सरकारले प्रणालीलाई तीव्र र उग्र तरिकाले हल्लाइरहेको छ। गत भदौ 23 र 24 को विद्रोह पछिको पहिलो चुनाव यता नयाँ प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदले पदभार ग्रहण गरेको 24 घण्टाभन्दा कम समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर चमत्कार गरेको थियो। गत वर्ष प्रदर्शनकारीमाथि भएको घातक दमनमा संलग्न भएको आरोपमा दुवैलाई पक्राउ गरिएको थियो, जसमा 77 जनाको ज्यान गएको थियो र धेरै घाइते भएका थिए। सर्वोच्च अदालतको आदेश प्रस्ताव 12 दिनपछि उनीहरूलाई रिहा गरिएको थियो। पहिलो मन्त्रीपरिषद बैठकले भ्रष्टाचार नियन्त्रण गर्ने, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने र राज्य वितरण प्रणालीलाई आधुनिकीकरण गर्ने दृढ सङ्कल्पलाई सङ्केत गर्ने महत्वाकांक्षी 100 बुँदे शासन सुधार एजेन्डा पनि प्रस्तुत गरेको छ। यसै क्रममा नेपाल प्रहरीले मुद्रा निर्मलीकरण मुद्दामा धेरै सम्पत्ति र व्यवसायीहरूमाथि पक्राउ गरेको छ। उनीहरूको एजेन्डामा 2048 सालदेखि हालसम्मका हरेक प्रमुख राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार गर्न असम्भव हुने गरी सरकारी सेवाहरूलाई डिजिटलाइजेसन गर्ने र विरोध प्रदर्शनमा शहीद भएका परिवारहरूलाई न्याय प्रदान गर्ने समावेश छ। यो पुस्तागत परिवर्तन हो। पुरानो शासक वर्ग बाहिरिएको छ र सामाजिक सञ्जालमा हुर्केका तथा बहानाप्रति शून्य सहनशीलता भएका युवाहरू भित्रिएका छन्। नयाँ सरकार प्राविधिक रूपमा गतिशील छ र पहिलो 100 दिनमा परिवर्तनहरू जनताले महसुस गर्ने गरी देखाउन खोजिरहेको छ। नेपाल भूराजनीतिक चौबाटोमा उभिएको छ, जहाँ भारत, चीन र अमेरिका प्रत्येकका आफ्नै स्वार्थ छन्। परिवर्तनको अवतारका रूपमा हेरिने बालेन्द्र शाह नेपालको राजनीतिक अभिजात वर्गलाई ध्वस्त पारेपछि प्रधानमन्त्री बने। नयाँ सरकारका लागि चुनौती बनेको शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नु र कुनै पनि भारी नपारी तीन विशाल राष्ट्रहरूसँग औपचारिक असंलग्नता कायम राख्नु हुनेछ। 4 वर्ष अघि मात्रै स्थापना भएको पार्टीले नेपालको आधुनिक चुनावी युगमा सबैभन्दा ठूलो जनादेश प्राप्त गर्दै इतिहास रचेको छ। यसले 275 मध्ये 182 सिट जितेको छ। शाहले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फराकिलो मन्तरले पराजित गरेका छन्। नेपालको शक्ति संरचना धेरै वर्षदेखि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र लगायत प्रमुख दलहरूबीच घुम्दै आएको छ। वर्षौंदेखि स्थापित दलहरूप्रति मतदाताको आक्रोश स्पष्ट छ, तर यो जितले अझ निर्णायक कुराको सङ्केत गर्छ। राजनीतिक व्यवस्थापनलाई पुनर्गठन गर्नुको सट्टा यसलाई पुनर्स्थापित गर्ने इच्छा शक्ति। 2063 सालमा राजतन्त्रको अन्त्यदेखि नेपालले निराशजनक आवृत्ति सहित धेरै सरकारले शासन गरेका छन्, जसमध्ये कुनैले पनि पूर्ण कार्यकाल शासन गरेका छैनन्। भ्रष्टाचारका आरोप, संरक्षण सञ्जाल, सामाजिक सञ्जाल र कमजोर सेवा प्रवाहले जनताको विश्वासलाई कमजोर बनाएको छ। बेरोजगारी दर 20% आसपास पुगेको छ, जुन क्षणिक एसियाकै खराब दरमध्ये एक हो। लाखौं युवा नेपाली खुला सीमा पार गरेर भारत गए वा खाडी मुलुकतर्फ गए, रेमिटान्स पठाए, जसले अर्थतन्त्रलाई चलायमान बनायो तर देशको भविष्यलाई भने खोक्रो बनायो। बालेन्द्रको विजयले परम्परागत भारत समर्थक वा चीन समर्थक लेबलहरूबाट टाढा रहेर आर्थिक, कूटनीतिक र क्षेत्रीय बजारहरूमा केन्द्रित सम्मानजनक द्विपक्षीय साझेदारीतर्फ परिवर्तनको सङ्केत गर्छ। उनले पारदर्शिता र मतदातालाई आकर्षित गर्न नेपाल पहिलो बन्ने अवधारणामा ध्यान केन्द्रित गरेका छन्। नयाँ दिल्लीले सार्वभौमिकतामा बढी मुखर हुने युवा नेताका लागि तयार हुनुपर्छ र नेपालको प्राथमिकतालाई सम्मान गर्ने थप स्वतन्त्र दृष्टिकोण अपनाउनु पर्ने हुन सक्छ। खुला सीमा र नेपालसँग घना आर्थिक तथा सामाजिक सम्बन्ध भएको भारतका लागि काठमाडौँमा राजनीतिक स्थिरता व्यवहारिक आवश्यकता हो। स्पष्ट बहुमत भएको सरकारले लामो समयदेखि रोकिएका कनेक्टिभिटी र पूर्वाधार परियोजनाहरूलाई निरन्तरता दिन र सीमा व्यवस्थापनमा समन्वय सुधार गर्न मद्दत गर्न सक्छ। नयाँ दिल्लीले आफ्नो तर्फबाट नेपालको सार्वभौमिकताप्रति संवेदनशीलता देखाउँदै नयाँ नेतृत्वसँग चाँडै सम्पर्क गर्नुपर्नेछ। हालै शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको भारत भ्रमणको निमन्त्रणा स्वीकार गरेका छन् र दुवै देशका विदेश मन्त्रालयहरू त्यसको तयारीमा जुटेका छन्। नेपालको राजनीति अब युवा सञ्चालित छ र नयाँ दिल्लीले सम्बन्ध तदनुसार समायोजन गर्नुपर्छ। पुराना नेताहरूसँग मात्रै व्यवहार गर्नुको सट्टा नयाँ दिल्लीले नयाँ पुस्ताका लागि महत्त्व विषयहरू शिक्षा, रोजगारी र स्वास्थ्य वास्तविक युवा संलग्नतामा ध्यान केन्द्रित गर्नुपर्छ। प्रतिभाशाली विद्यार्थीहरूलाई छात्रवृत्ति र भारतीय उद्योगसँग सम्बन्धित व्यवसाय कार्यक्रमहरू प्रदान गरी स्नातकहरूलाई आफ्नै देशमा स्टार्टअप निर्माण गर्न प्रोत्साहित गर्न सकिन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा विवाद जस्ता मुद्दाहरूले प्राय सम्बन्धलाई तनावपूर्ण बनाएका छन्। त्यसैले नयाँ सरकारले रचनात्मक संवाद मार्फत समाधान खोज्न जरुरी छ। आलोचकहरूको तर्क छ कि बालेनको नयाँ सरकार युवा छ र राष्ट्रिय स्तरमा परीक्षण गरिएको छैन। शक्तिशाली व्यक्तिहरूलाई पक्राउ गर्दा राजनीतिकरण गरिएको न्याय वा सडक प्रक्रियाको जोखिम हुन सक्छ। विरोध प्रदर्शनपछि युवाहरूका अपेक्षा अत्यन्त उच्च छन्। देखिने सुधारहरू चाँडै आएनन् भने जनतामा फेरि निराश पलाउनेछ, आवेग र तिक्तता फर्किन सक्छ। तैपनि नेपालले पुस्तौँदेखि चल्दै आएको पुरानो तरिका छाडेर केही नयाँ प्रयास गरिराखेको छ। नयाँ सरकारका कदम साहसी, निडर र द्रुत गतिमा मानिसहरूले परिवर्तनहरू यति छिटो महसुस गरिराखेका छन्। 100 दिने योजना एउटा परीक्षण हो। कडा संरचनात्मक काम सुरु हुनु अघि द्रुत र दृश्यात्मक कार्य मार्फत विश्वास निर्माण गर्न सकिन्छ भन्ने भारतका लागि अवसर यसको नजिकै छ। अब आफ्ना विद्यार्थीहरूलाई साझेदारका रूपमा व्यवहार गर्दै उनीहरूको कक्षा कोठा, स्टार्टअप र महत्वाकांक्षामा लगानी गर्न जरुरी छ। यतिखेर बालेन सरकारले जुन काम अगाडि बढाएको छ त्यसलाई भारत सरकारले पनि साथ दिन निकै जरुरी भएको देखिन्छ, किनकि यतिखेर बालेन सरकारलाई छिमेकी राष्ट्रहरूले पनि सहयोग गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली डिस्चार्ज भएका छन्। केही समय अस्पतालमा बसेका केपी शर्मा ओली डिस्चार्ज भएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही दिन लामो उपचार प्रस्ताव अस्पतालबाट घर फर्केका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवि शिक्षण अस्पतालमा उपचार गराइरहेका उनी उपचार प्रस्ताव घर फर्केको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईले जानकारी दिए। शल्यक्रियापछि अध्यक्ष केपी शर्मा ओली चिकित्सकको निगरानीमा थिए। उनको शल्यक्रियापछि घरमा नै आराम गर्न चिकित्सकहरूले सुझाव दिएको अस्पतालमा प्रवक्ता डाक्टर सेडाईले बताए। गत चैत्र 30 गते अध्यक्ष ओलीको पित्त थैलीको शल्यक्रिया गरी पत्थरी निकालिएको थियो। गत चैत्र 14 गते बिहान ओलीलाई प्रहरीले भक्तपुरको गोन्डो स्थित घरबाटै पक्राउ गरेको थियो। त्यसपछि स्वास्थ्य परीक्षण गर्न अस्पताल लगिएकोमा उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नभएपछि त्यसयता उनी अस्पतालमै उपचाररत रहेका थिए। उनकी पत्नी राधिका शाक्यले गैरकानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेपछि त्यसमा सुनाइ हुँदा सर्वोच्च अदालतले हिरासतमा राख्ने म्याद थप नगर्ने आदेश दिएको थियो। त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालयको निर्णयका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई हाजिरी जमानीमा छाडेको थियो। तर स्वास्थ्यमा समस्या भएकाले उनी अस्पतालमै उपचाररत थिए। ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सरकारले पक्राउ गरेको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले गत भदौ 23 गते आन्दोलनकारीमाथि सुरक्षाकर्मीले गोली चलाउँदा रोक्ने पहल नगरेको भन्दै कारवाही गर्न सिफारिस गरेको थियो भने सरकारले हचुवाका भरमा पक्राउ गरेको भन्दै यतिखेर सरकारको नै आलोचना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भदौ 21 भित्रै आफ्नो पहिलो महाधिवेशन गर्ने गरी तयारीमा जुटेको छ। यसका लागि आज आइतबार सचिवालय बैठकले कार्यविधि तय गर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार गत पुसमा बसेको केन्द्रीय समिति बैठकले निर्वाचन सकिएको 6 महिनाभित्र पहिलो महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। उनका अनुसार गत पुसमा बसेको केन्द्रीय समिति बैठकले निर्वाचन सकिएको 6 महिनाभित्र पहिलो महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। यही निर्णय कार्यान्वयन गर्न आइतबार दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा सचिवालय बैठक बसेको बताइएको छ। यसमा वडा निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश तहका कमिटीहरूको अधिवेशन, प्रतिनिधि चयन लगायतका विषयमा कुराकानी भएको छ। आजको बैठकले जिल्ला अधिवेशन कार्यविधि 2083 को मस्यौदाबारे पनि छलफल गरेको छ। रासपाले स्थापनाको एक वर्षदेखि नै महाधिवेशनको तयारी गरेको थियो। त्यसपछि सभापति रवि लामिछानेमाथि सहकारीको बचत ठगी लगायत प्रकरणका कारण महाधिवेशन प्रभावित बनेको थियो। पछिल्लो पटक फागुन 7, 8, 9 गतेलाई महाधिवेशनको मिति तोकिएको थियो। तर फागुन 21 गते निर्वाचन हुने भएपछि पुसमा बसेको बैठकले महाधिवेशनको मिति संशोधन गर्दै निर्वाचन सकिएको 6 महिनाभित्र गरिसक्ने निर्णय गरेको थियो। स्थापनाको 7 महिनामै 20 सिट, उपनिर्वाचनमा थप 1 सिट र 2082 को प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 अर्थात् 182 सिट जितेको रासपाको कमिटी सबै पालिका र वडा तहसम्म भने छैन। यसैबीच रासपाले वडा पालिका तहका कमिटीमा अधिवेशन गरे पनि जिल्ला प्रदेश तहका कमिटीमा अधिवेशन भएका छैनन्। त्यसकारण उसले कार्यविधि नै तयार गरेको छ।
रासपाको 76 जिल्लामा पूर्ण कमिटी छ। डोल्पा जिल्लामा प्रारम्भिक तहको मात्रै कमिटी संरचना छ। त्यहाँ सुरुवाती अवस्थाको मात्रै कमिटी छ। त्यसलाई हामीले तदर्थ समिति पनि भनेका छौँ। बाँकी सबै जिल्लाका तहको कमिटी छ, कविन्द्र बुर्लाकोटीले भनाए। अब भने रासपाले देशव्यापी रूपमा फैलिने गरी रासपालाई स्थानीय तहको निर्वाचन आउनु अघि नै कमिटी बनाएर स्थानीय तहमा पनि सबै क्लिन सिप पार्ने गरी रासपाले तयारी थालेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले यो पार्टी सिद्धाउने सपना नदेख्न चेतावनी दिएका छन्। राप्रपा नेताहरूले पार्टी सकिने दावी गरिरहेका बेला अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले जवाब फर्काएका छन्। उनले राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। म जस्ता असङ्ख्यको रगत पसिना र बैस खर्चेर बनेको यो राप्रपाले चुनाव पो हारेको हो त। चुनाव हार्दैमा कुनै पनि राजनीतिक पार्टीको भविष्य सकिँदैन। आइतबार बिहान सामाजिक सञ्जालमा राजेन्द्र प्रसाद लिग्देलले सामाजिक सञ्जालमा लेखेका छन्। न राप्रपा अभिभावकीय राजसंस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आर्थिक रूपले मात्र होइन प्रशासनिक दृष्टिकोणले समेत झन्झटिलो बजिलो प्रदेश संरचना सम्बन्धित आफ्नो अवधारणाबाट पछाडि फर्किन्छ। आफ्नो सारा गल्ती कमजोरीहरूलाई सच्याएर राप्रपा पुनर्गठित हुने राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले आफू विरुद्धको अवहेलना मुद्दामा आफै अदालतमा उपस्थित हुँदा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुकूल नहुने दावी गरेका छन्। प्रधानमन्त्री बालेनको उक्त दावीलाई सर्वोच्च अदालतले स्वीकारेको छ। बालेनको दावी अनुसार सर्वोच्च अदालतको इजलासले उनी विरुद्धको अवहेलना मुद्दामा वारिस अनुमति दिँदा हालको निजको भूमिका र जिम्मेवारीलाई मध्यनजर गरिएको छ। बालेन काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा कार्यरत छँदा अवहेलना मुद्दा दर्ता भएको थियो। अधिवक्ता वर्षा कुमारी झाले दिएको अवहेलना मुद्दामा यही बैशाख 4 गते शाहलाई वारिस अनुमति दिँदा सर्वोच्च अदालतले उदारता देखाएको हो। आफू प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट झापा क्षेत्र 5बाट विजय भई संविधानको धारा 76को उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पदमा नियुक्ति भई बहाल रहेको अवस्था दर्शाएर स्वयं उपस्थित हुन अप्ठ्यारो परेको निवेदनमा उल्लेख गरिएको छ। बालेनले कार्यकारी प्रमुखको भूमिकामा रहेको व्यक्ति अवहेलना मुद्दामा आफै उपस्थित हुँदा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त मर्म र भावना अनुकूल हुने समेत नहुने वारिस अनुमतिको निवेदनमा स्पष्ट पारिएको छ। उक्त निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीशद्वय हरि फुयाल र शान्तिसिंह थापाको संयुक्त इजलासले हालको निजको भूमिका र जिम्मेवारीलाई मध्यनजर गरी निवेदन बमोजिम वारिस राख्न अनुमति प्रदान गरिएको आदेशमा उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो अवहेलना मुद्दामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सहसचिव रहेका लीलाधर सुवेदीलाई वारिस राखेका छन्। सहसचिव सुवेदी प्रधानमन्त्री कार्यालय अन्तर्गतको रहेको कानुन तथा फैसला कार्यान्वयन महाशाखाका प्रमुख समेत हुन्। प्रधानमन्त्री बालेनले सुवेदीलाई मुद्दाको तारिकमा उपस्थित भई आफ्ना तर्फबाट गर्नुपर्ने कार्य गर्ने गरी वारिस राख्न सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनका आधारमा न्यायाधीश फुयाल र थापाको संयुक्त इजलासले वारिस अनुमति दिएको हो। अब प्रधानमन्त्री बालेनका तर्फबाट सहसचिव सुवेदीले सर्वोच्चको तारिकमा रहनेछन्। यसअघि सर्वोच्चले के भनेको थियो त? यसअघि सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयाल संलग्न संयुक्त इजलासले वारिस अनुमति दिन अस्वीकार गरेको थियो। इजलासले 2080 असार 26 गते दिएको आदेशमा भनिएको थियो, सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिबाट स्वाभाविक रूपमा सर्वसाधारणमा अदालतको काम कारबाहीप्रति पर्न जाने भ्रम तथा लिखित जवाबको बेहोरा समेतलाई मध्यनजर गर्दा निजलाई माग बमोजिम तारिकमा रहने सुविधा अनुमति प्रदान गर्नु मनासिब देखिएन र विषयवस्तुको गम्भीरता समेत अनुसार निज स्वयंलाई तारिकमा राखी मुद्दामा पूर्वपक्ष गर्नुहोला। गत वैशाख 4 गते वारिस अनुमतिको आदेशबाट अघिल्लो आदेश निष्क्रिय भएको छ। अब अन्तिम फैसलासम्म सहसचिव सुवेदीले प्रधानमन्त्री बालेनको वारिस भएर तारिक बोक्नेछन्। बालेनले के भनेका थिए र कसरी चलेको थियो मुद्दा भन्ने चासोको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाको मेयर छँदा बालेन शाहले मिति 2080 3 महिना 7 गते सामाजिक सञ्जाल मार्फत अदालत र न्यायालयप्रति आपत्तिजनक अभिव्यक्ति दिएको दावीसहित अधिवक्ता झाले सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता गराएकी हुन्।